एपिएफका खेलाडी साथीहरू हुनुहुन्छ भने उत्तरतर्फको कोर्टमा चाहिँ सूर्यज्योति युवा क्लब चिसापानी।
भएन भने पनि मनाउनु गौरव भाइ
सर्भिस एपिएफ बर्दघाटको तर्फबाट, सर्भिस जालीमा, फाइदा सूर्यज्योति युवा क्लबलाई
भोलिको भन्दा खतरा डेन्जर कानमा सुटुक्क भनिदिनु होला।
0।
निर्णायक मुख्य कानमा भन्दै भने सुटुक्क भनिदिनु होला।
यता पनि जालीमा
एकपटक मन्दिर तालीलाई जोरदार ताली। अनि भोट गर्न चाहनुहुन्छ भने
1-1 बराबर।
यो के अरे यो भोटिङ बक्स जस्तो दर्शक यहाँ होइन, यहाँ चाहिँ भोटिङ बक्स हो, त्यो तपाईँले मान्नुपर्छ। त्यसैले उहाँहरूको भोटिङ बक्समा मन्दिर भोट गर्नुहोला।
राम्रो प्रहार गर्दै सूर्यज्योति युवा क्लब 2,
हुन्छ।
एपिएफ बर्दघाट 1।
अर्को प्रतियोगीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको प्रतियोगिताको अन्तिम प्रतियोगी हुनुहुन्छ।
राम्रो क्विक प्रहार गर्दै एपिएफ बर्दघाट अहिले 2 छ भने सूर्यज्योति युवा क्लब 2 बराबर।
र भलिबल प्रतियोगिता पनि सुरु भइरहेको छ। यतातिर गएर भलिबलमा जम्न चाहनुहुन्छ भने, यदि भलिबल चाहिँ खेल हेर्न चाहनुहुन्छ भने जानुहोला, यता भलिबल भइरहेको छ। ओके,
ब्लक आउट गराउँदै सूर्यज्योति युवा क्लब 3, एपिएफ बर्दघाट 2।
अनि को को आउनु भएको छ?
फेरि सूर्यज्योति युवा क्लब एक अङ्क थप्न सफल 4-2।
मम्मी एन्ड बाबा हुनुहुन्छ। मम्मी एन्ड बाबा, बाबा त आउँछ, मम्मीलाई हेर्न चाहनुहुन्छ। बाबा त मैले हिजोदेखि हेरिरहेको, हिजो पनि हेरेको बाबालाई। मम्मी कता हुनुहुन्छ? ओहो, मम्मी पनि छ। परिचय त खानु होला, खानु भएको छैन भने हाम्रो त्यहाँनिर अस्ट्रेलिया नेवारी खाजा घर छ, त्यहाँबाट यस्तो किनेर खानु होला। पैसा चाहिँ दाइले दिनुहुन्छ,
र फेरि सूर्यज्योति युवा क्लब 5, एपिएफ बर्दघाट 2।
तपाईँले मलाई दिनुहुन्छ? अरे तपाईँको बिहा भयो भएन? भएको छैन? बुढा मर्ने बेला भएछ, बिहा गरेर छिटो।
राम्रो प्लेस गर्दै एपिएफ अहिले 3 छ भने सूर्यज्योति युवा क्लब 5।
ए दुईटा बिहा, बुढा खतरा दुईटा छोराछोरी छ अरे। ओके, कुन गीतमा नृत्य गर्नुहुन्छ? नाम सारी। ओके, नाम सारी भनेको स्कुल नाम सारी।
फेरि सूर्यज्योति युवा क्लब एक अङ्क थप्न सफल 6-3।
ओके, गीत फोर, कुन स्कुल? एकाडेमी। ओके, नाम सारी गीतमा नृत्य गर्न आउनुभएको छ। आजको लागि अन्तिम प्रतियोगी हाम्रो
र एपिएफ पनि एक अङ्क थप्न सफल 4-6।
हुनुहुन्छ। आमाले गर्नुभयो, एउटा छोरी जन्माउँ भन्नुभयो, मिलेर एकदम फुर्सदमा कुदेर भगवान्ले पठाउनु भएको हो। हामी जस्तालाई पो भगवान्ले यसरी जा भनेर पठाउनु भएको, आएका कुदेर बिस्तारै जाऊ बाबु ढोका खुल्ला छ भनेर पठाउनु भएको उहाँलाई। एकपल्ट जोरदार ताली ईश्वरी जीसीको लागि।
आउट हुनु पुगेको सफल, फाइदा एपिएफ बर्दघाटलाई 5-6।
ताली त बजाउनुहोस् न, हो। यो ताली हो, यसलाई भन्छ ताली। ओके, एकदम जोरले आयो सुस्त पक्रेर के काम भयो। ओके, ईश्वरी खतरा नृत्य गर्नु है।
प्लस बल चाहिँ क्रस हुन सकेन, फाइदा एपिएफ बर्दघाटलाई 6-6 बराबर।
रेडी छ?
राम्रो ब्लक गर्दै एपिएफ बर्दघाट 7, सूर्यज्योति युवा क्लब 6। बल क्रस हुन सकेन, फाइदा एपिएफ बर्दघाटलाई 8-6। फेरि फल एपिएफ बर्दघाट अहिले 9 छ भने सूर्यज्योति युवा क्लब 6। बल क्रस हुन सकेन, फाइदा सूर्यज्योति युवा क्लबलाई 7-10। राम्रो प्रहार गर्दै अहिले एपिएफ बर्दघाट 11, सूर्यज्योति युवा क्लब 9। खाली ठाउँमा प्लेस गर्दै एपिएफ बर्दघाट एक अङ्क थप्दै 12-9।
ओके, राम्रो लाग्यो होइन? यस्तो खतरा नृत्य देखाउँदो रहेछ नि त माथि। यता गयो नि
बल आउट हुन पुगेको छ, फाइदा एपिएफ बर्दघाटलाई 14-10।
भगवान कसम ल, मैले धेरै गर्छु देखेको किन यस्तो खतरा आँखा देखेर आमामा हो, बुढा नबोल न। ओके, एकपल्ट जोरदार ताली ईश्वरी विशीलाई। आहा, what wonderful, एकदमै ब्युटिफुल मान्छे पनि यति राम्रो होइन, गएर देखा थप्पा बन्ने यही हो क्या पक्का, थाहा छ मलाई।
सूर्यज्योति युवा क्लब अहिले 11, एपिएफ बर्दघाट 14।
यस्तो गुड डान्स गर्नुभएको छ, मलाई मन पऱ्यो, तपाईँलाई मन पऱ्यो भने कृपया पछाडि टिकटको पछाडि ईश्वरी जीसी अनि के भन्छ कोड नम्बर 3 3 3 कोड हो र ईश्वरी जीसी नाम हो।
खाली ठाउँमा भर्दै एपिएफ बर्दघाट अहिले 15-11।
दिनुहोस् त्यहाँ लेखमा भोटमा त्यो नाम लेखेर है। टिकट काटेर आउनुभएको छ नि सबले?
सूर्यज्योति युवा क्लब अहिले
मलाई थाहा छ कोही कोही टिकट।
म लुम्बिनी एकाडेमी कक्षा 4 मा पढ्छु। मेरो गुरुको नाम नुनुमाया गुरुङ हो। यदि मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने।
आहा, यो मान्छे चाहिँ भोलिबाट खतरै बन्छ हो है।
प्रहार राम्रो थियो तर आउट हुन पुगेको छ, फाइदा सूर्यज्योति युवा क्लबलाई 12, APF Bardaghat 15।
एकचोटि जोरदार ताली दिनु है ईश्वरीको लागि, अनि भोट गर्नु होला। Thank you Ishwari, wonderful, खतरा नृत्य लिएर आउनु है। कसले कोरियोग्राफर गरेको तपाईँको नृत्य? ए नुनुमाया गुरुङ। एकचोटि उठ्दिनु होला नुनुमाया गुरुङ। ओ my God, Nunumaya Gurung.
cross हुन सकेन, फाइदा एपिएफ बर्दघाटलाई 16-12।
बिहे भएको छैन भने मेरो भाइ खाली, मेरो भाइ खाली छ, जाने हो। मेरो भाइ पनि नृत्य गर्छ, एकदम खतरा नृत्य गर्छ। जाने लिएर आउने हो।
ब्लक आउट गराउँदै सूर्यज्योति युवा club Chisapani अहिले 13 छ भने एपिएफ 16।
एकपल्ट जोरदार ताली Nunumaya Gurung. Thank you Ishwari, thank you so much. सबै प्रतियोगीलाई स्टेजमा आउनको लागि म आग्रह गर्न चाहन्छु। निर्णायकले त्यही तपाईँलाई भन्नुहुन्छ। सम्पूर्ण प्रतियोगीहरू स्टेजमा आइदिनु होला। प्रतियोगीहरू स्टेजमा ताली
बल क्रस हुन सकेन, फाइदा सूर्यज्योति युवा क्लबलाई 14-16।
ओके, गौतम धुमा खड्का हाम्रो निर्णायकज्यूले तपाईँहरूलाई केही भन्ने हुनुहुन्छ भोलिको लागि। सो भोलि समयमै आइदिनु होला।
फेरि सूर्यज्योति युवा क्लब एक अङ्क थप्न सफल 15-16।
आजसम्म समय नगर्नुहोस्। सबै प्रतियोगीलाई जोरदार ताली। ओके, अब आजको लागि प्रतियोगिता भइसकेको छ र भोलि
र एपिएफ बर्दघाट पनि एक अङ्क थप्न सफल 17-15।
ओके, मैले यो जानकारी गराएन किनकि अघि नै मलाई आज आउट होइन होला भन्ने सोचेको थिएँ, तर आज एकजना आउट रहेछ।
15।
भोटिङ प्लस निर्णायकको भूमिका अनुसार आज एकजना आउट हुनुभएको रहेछ।
सूर्यज्योति युवा क्लब अहिले 16, एपिएफ बर्दघाट 18।
ओके, बुढा धेरै नबोल भनिरहेको छु के मैले। चुइखम खान्थ्यौँ नखाने, दाँत गइसक्यो, एउटा अगाडिको दाँत गइसक्यो बुढा। ओके, अब हामी आज एकजनालाई आउट गर्दैछौँ। हाम्रो माझमा यति बेला हाम्रो व्यवस्थापक जसले त्यो मेलालाई व्यवस्थापन गर्नुभएको छ, जय प्रबन्ध निर्देशक तथा मेलाका व्यवस्थापक राजीव जयसवालज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
बल आउट हुन पुगेको छ, फाइदा एपिएफ बर्दघाटलाई 19-16। सर्भिस आउट, फाइदा सूर्यज्योति युवा क्लबलाई 17-19।
एकपल्ट जोरदार ताली राजीव जयसवाललाई, किनभने उहाँले धेरै मेहनत गर्दै तपाईँहरू माझमा मेलालाई व्यवस्थापन गर्नुभएको छ। यस पछाडि उहाँले सुनौल गर्दै हुनुहुन्छ। योभन्दा अगाडि साइला मेला गर्नुभएको थियो, धेरै मेला महोत्सवहरू उहाँले आयोजना गर्नुहुन्छ। हामी जय माता दी एम्युजमेन्ट प्राधिकार
17।
सँगसँगै यति बेला हाम्रो आजका उद्घोषक तथा कलाकार म उहाँसँग एउटा कुरामा सहयोग गरेको छु, राम्रो उहाँले जादु पनि देखाउनुहुन्छ।
फेरि सर्भिस आउट हुन पुगेको छ, फाइदा सूर्यज्योति युवा क्लबलाई
अनि आफ्नै व्यक्तित्व ढाकाराम पौडेलज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
18-20। राम्रो प्रहार गर्दै अहिले एपिएफ बर्दघाट 21,
ढाकाराम पौडेल, जोरदार ताली ढाकाराम पौडेलज्यूलाई र उहाँलाई स्वागत गर्नको लागि म काशीराम पाठकज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
सूर्यज्योति युवा क्लब 18।
काशीराम पाठकज्यूलाई। ओके, एकपल्ट जोरदार ताली ढाकाराम पौडेलज्यूलाई।
प्रहार आउट हुन पुगेको छ, फाइदा एपिएफ बर्दघाटलाई 22-18।
तपाईँहरू नाममा जानुहोस्, मैले भनिरहेको छु।
अझ म नजिकै गएर हेरेको नि।
फेरि एपिएफ बर्दघाट एक अङ्क थप्न सफल 23-18।
ओके, गीतलाई हामीले प्रस्तुत पनि गर्न एकछिन पछाडि। म दिनदिनै चिच्याइरहँदाखेरि, म एक्लैले कार्यक्रम गर्दाखेरि मेरो घाँटी पनि चर्लपै जान्छ। त्यसैले अन्य प्रस्तुति हामीसँग बाँकी छन्। अब हामी
सूर्यज्योति युवा क्लब
यो 7-6 जना मध्येबाट एकजना आउट गर्दैछौँ।
अहिले 19 छ भने एपिएफ बर्दघाट 23।
अब हामी आउट गर्दैछौँ एकजना। मनमा खुलबुली लागिरहेको होला, म आउट हुन्छु कि म इन हुन्छु कि, ए बा मेरो छोरी आउट नभए हुन्थ्यो, ए बा मेरोमा त आउट नभए हुन्थ्यो भन्नु पनि भएको होला।
बल क्रस हुन सकेन, फाइदा।
तर समयको खेल हो, जन्मेपछि मान्छे मर्नै पर्छ, हो कि होइन? वाह, कस्तो खतरा कुरा गर्यो, जन्मेपछि मर्नुपर्छ। मलाई पनि थाहा छैन भन्नुभयो तपाईँले, तर थाहा भएर भने हो मैले, जन्मेपछि मर्नुपर्छ, मरेपछि फेरि जन्मिन पाइन्छ कि पाइँदैन थाहा भएन।
फेरि सूर्यज्योति युवा क्लब एक अङ्क थपी 21-23।
ओके विवेक भाइ, हुन त मलाई आउट गर्न मन थिएन, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले नराम्रै हुन्छ भन्थे
सूर्यज्योति युवा क्लब एक अङ्क थपी अहिले 22-23।
ढाक्न आउनुहुन्छ त्यसकारण। ओके, गौरव रिजालको मुटु कस्तो भइरहेको छ, एकचोटि मुटुको धड्कन मापन गरौँ त त्यसका बाद विवेक। हेर्नुहोस् कस्तो भइरहेछ, तपाईँलाई भन्दा उनलाई गाह्रो भइरहेछ, कम्ती गाह्रो हुन्छ। हेर्नुहोस्, जब पसल यात्रा गर्दै हुनुहुन्छ आँखा पिसाब लाग्यो
खाली ठाउँमा भर्दै अहिलेको अङ्क तालिका हेर्दाखेरि 23-23 बराबर।
तर घटमा टाउको गरेको भन्छ भन्छ, हो कि होइन भन्नु त? यस्तो भनिसक्छ। तर यहाँ स्टेजमा आउट हुने बेला कस्तो भइरह होला मनमा भन्नुहोस् त तपाईँहरू। ओके, भित्र तिनीहरू कस्तो भइरहेछ हामी एकचोटि चेक गरौँ।
एपिएफ बर्दघाट एक अङ्क थप्न सफल 24-23।
बायाँ मात्रै हुन्छ ए दायाँपट्टि हुन्छ होइन? ओके, कस्तो भइरहेछ सुन्नु, सानो सानो भए पनि ठुलै हुँदो रहेछ यिनीहरूको मुटु त।
सूर्यज्योति युवा क्लब पनि एक अङ्क थप्न सफल 24-24 बराबर।
ओके, ईश्वरी विष्णुको कस्तो भइरहेछ? यो हाँसेको हेर्न, यो मेनकाको हाँसेको गरेर हाँसिरहेको छ। ओके, यो तिनजनाको भनिँदैन, किनभने उहाँको मुटु अलरेडी ढुकढुक गरिरहेको छ। ओके, आजको यस प्रतियोगितामा आउट हुने कलाकारले एउटा नायकको चिन्ह पाउँछ, तर आउट हुन्छ, पुरस्कार पाउँदैन।
सूर्यज्योति युवा क्लब एक अङ्क थप्न सफल 25-24।
त्यसैले आजको प्रतियोगितामा ईश्वरी जीसी तपाईँ आउट हुनुभएको जोरदार ताली।
सूर्यज्योति युवा क्लबका खेलाडी फेरि फाउल हुनुभएको छ। फेरि अङ्क तालिका हेर्दाखेरि 25-25 बराबर।
हो कि नै? कि मान्छे त हाँसेको हाँस्छ, आँसु आउँछ क्या हेर्नुहोस्, किनभने सबै त्यस्तै हो। ओके, अब आजको प्रतियोगितामा आउट हुने कलाकार हुनुहुन्छ भनेर भन्दिन, सेफ हुनुहुन्छ तपाईँ।
एपिएफ बर्दघाट एक अङ्क थप्न सफल 26-25।
ओके, झाँक्री बस्नु पऱ्यो नि त। ए घरमा हेर्नु, झाँक्री बस्नु त कहिले काहीँ झाँक्री भएछ। सन्चो बाघ बाघ भन्छ, त्यो कहाँ नदी भयो भाग्ने, यस्तो खतरा काम गर्छ। हेर्नु कति झाँक्री होइन। दाकारामजी, दाकाराम दाई आउनुहुन्छ मैले।
27। पहिलो सेट एपिएफ बर्दघाटले आफ्नो हातमा पार्न।